हे पानी परो निठुरुकै रोझाउने, रोझेको मन कसरी बुझाउने, मायालुको सहरमा मेरो गाउँमा घर छ। एउटा होइन दुईटा किन्नु भएको छ यार। आज के खाइसक्ने हो? हाँसो नासो भन्छ यार, हाँसो लाग्छ यार तपाईँहरूसित हिँड्दाखेरि। सकेपछि यो गीतलाई अलिअलि सही सापत गरेरै भए पनि रेकर्ड गरौँ, सङ्ग्रहित गरौँ, पछि छोरा नातिको पालासम्म यसो युट्युबमा खोज्दाखेरि भेटिने खालको बनाऊँ भन्ने हिसाबले बडो दुःखका साथमा अब तपाईँहरू पनि आउनु भएको छ, हामी त यतै
ना।
हामी भोकल सबै फाइनल भइसक्यो। अब हामी सुटिङको लागि भनेर यो यतातिर एकदम राम्रो हाम्रो गाउँठाउँ जस्तै रहेछ, त्यही भएर यहाँ आएको हेर्न। एकदमै मन पर्यो। अब हामी छिट्टै आउँदैछौँ है बजारमा।
ल ल ल ल,
केही दिन कोही छैन नि त्यहाँ। ए दिदी
थाकियो। सुल्पा ग्रुपको हिरो र हिरोनी हुन् के यिनीहरू। हिरो अनुहार कस्तो छ त्यहाँ ऊ जस्तो के अरे उमा बाजा बन्धनमा चोर्ने पुन्टे साइला जस्तो।
ठिकै छु है गाँठे।
अनि हिरोनी त एकदम ठिकै हुनुहुन्छ,
नभन्नु न, यहाँ बिरामीहरू मन लाग्छ। अलि राम्री थिएँ, नराम्री भएको छ कि बिरामी भएर।
राम्रो। हाम्रो लागि त सधैँ हिरा जस्तै हो नि।
धन्यवाद नाना, फोनै लाग्दैन।
भाले किन्ने भने आएन, तर भाले साउ कहाँ छन् डो?
भान्साको फोनै लाग्दैन त।
अ घरपट्टि,
सरस्वती बाबा झैँसरी।
अ घरपट्टि, अ घरपट्टि
कता हुनुहुन्छ? यहाँ कोही हुनुहुन्छ?
कुखुरा साउ,
फोन नलाग्ने छ यहाँ फेरि।
अ कुखुरा साउ,
ए मान्छे बस्दैन रहेछ नि राति आमा झन्।
अ भाले बेच्न आइजाउ गरे, कहाँ छौ? भाले छन् कि छैनन्? भाले लग्ने अन गरे क्या पागु? भाले छ अरे। ए
लोकल हुन् लोकल? ल हेरौँ लगाउँ न।
के के पाल्नु भएको छ भाइ? लोकल मात्रै हो?
भाइ किलोलाई
भालेको 650, पोथीको 450।
हेर्नु पर्यो त।
कति रुपियाँ किलो रे?
650।
टर्की र ऊ सँगै रहेछन् नि।
हो, तर्किन्छ।
भाइ, ऊ यहाँनिरको यो लास्ट त यता पनि समाउनु न, दुइटामा दुइटा बुङ्गुरहरू नखाने भन्छ।
के हेर्नुहुन्छ र?
उसले मलाई हेरेन, मैले उसलाई हेरेको छु कि।
न्याङ न्याङ ट्याङ ट्याङ गरे जस्तो त खिन्थे पनि मान्छु।
मान्छे म कस्तो छु?
त्यो खाने बेला घाँस बिन्ने गाई हुन्छन् नि, ती जिउ हाल्दैनन् क्या तपाईँ? त्यो खाने बेला बिन्नुहुन्छ क्या हो क्या?
तपाईँ जस्तो जे जे भेटिन्छ त्यही त्यही खान्छौँ त र आफ्नो आफ्नो तरिका हुन्छ के अरे।
त्यसै
कडाइ है अहिले त।
तपाईँ धेरै नखोज्नुहोस् है नाना, म त वात्तै भेनालाई फोन लगाइदिनु फेरि तुरुन्तै दाङ्गा भन्नु होला नि।
जाल भेटाउला जस्तो भयो नि।
एउटा मलाई है, त्यो के है,
पैसा होला नमान्नु दिन्छन् तिमीलाई घर बुढी सुत्केरी छ लग्ला।
एउटा मलाई के तल साथी हो के भाइ है।
आए है रोल्पाली भाले चोर।
खन खन गरिरहेको पनि अनि चोर्ने हुन्छ।
खै त हेर्दा त म चोरै जस्तो मानेको छु है।
चोरले यस्तै पहिरन गर्छ होला होइन? बुवाको सर्ट प्यान्ट लान्छ होला, चप्पल हेर्नुहोस् यहाँ चप्पल 500 को चप्पल लाउँछ होला।
चोरले म चोरी गर्नै ल्याए जस्तो मानेको छु। किनिन खाए जस्तो ज्यान त मान्न, त्यो कान चोर्दै सस्तो सस्तो बेच्दै ओरे जस्तो मानेको छु। सस्तो।
उनीहरू खाएका कस्ता हुन्छन्, ब्रोइलर जस्ता हुन्छन् कि त धराने कालो बङ्गुर जस्तै हुन्छ? कस्तो अथे?
हेला गर्ने नि सीमा हुन्छ नि।
जति जति सम्मान गर उति उति झन्।
हट के हो के भाइ, तपाईँले साँच्चै ढबाङ गाउँ बिर्सिने बाटो यहाँ भाले चोर्न लागि।
आफू जन्मेको गाउँ त कसले बिर्सला है नाना, बिर्सने कुरा भएन भो।
अहिले त यसो यो पानी पर्या मौसम छ अनि चिसो चिसो पनि गरेको छ। मलाई त साँच्चै गाउँकै पो उ भएको छ त महसुस भएको छ।
हो, मैले नि गाउँ सम्झिएको छु यति बेला। तर के गर्नु फेरि गाउँमा गाउँ सम्झेर गाउँमै बसेर पनि आफ्नो सहर रहर, सहर होइन रहर, सपना, त्यसपछि नाना भाँती अग्रम अग्रम पुरानो हुने, त्यही भएर अब यता आइया छ। तर
ठ्याक्कै यस्तो पानी परेला तपाईँलाई गाउँको के चिज याद आछ?
अब यस्तो बेलामा त के याद आउनु र, आजभोलि असोजको महिना हो, अघाउरे बालीहरू भित्र हाल्ने, अनि त्यसपछि बारीमा खेतमा काम गर्न पाइँदैन, त्यही मकै सकै सोर्ने, भट्ट उछन्ने, मकै पोल्ने, पडाङ पडाङ मकै पड्काउने, टक्क खाने, बस्ने,
मकै उडार्ने, बाउरे जाने, सिलुक हाल्ने।
बाउरी जाने, अब घाम गऱ्यो भने बारीमा जाने भाँच्ने,
सिलुक हाल्नुहुन्थ्यो हाल्नुहुन्न त?
सिलुक सानो सानो हुने बेलामा हाल्थे, अहिले
त्यो गाउँ खाने कथा हाम नेमना भन्छन्, तपाईँहरू खेल्नुहुन्न थियो त्यो गाउँ खाने के?
खेल्थ्यौँ। त्यो धरती मुनि सुनको फालो के हो भन्ने होला, अनि त्यसपछि हिँड्दै रहने पाइला मेट्दै जाने भन्ने त्यो के हो भन्ने होला, अनि त्यसपछि सानो सानो थुप्रो, सानो सानो थुप्रो मान्छेको थुप्रो के हो भन्ने, त्यस्तो त्यस्तो हाल्थ्यो कि पहिला साथीहरूले।
त्यो के आटो? त्यस्तो गाउँ छ नि यहाँ आएर अलि मलाई ठिक लाग्न गएको थियो।
के गर्नु त नाना, के गर्नु त, रोल्पामा गीत गाएर पैसा कहिले दिन्नन्, यहाँ दोहोरी साँझतिर गीत गाइयो भने थोरै थोरै भए तलब हुँदो रहेछ।
भालेले जित्यो होला।
गाउँमा गीत गाएपछि पैसा त दिन्नन्, जाँड त सेवर दिन्छन् नि।
झार खान्न मैले फेरि,
हो र? ठिक छ।
मिठो रहेछ भने त्यही एक पानी दुई पानी बनाएको जौको रक्सी खान्छु,
जम्मै चार बोतल।
चार बोतल त होइन, अलिअलि के त्यो पत्थरी फाल्छ भनेर खाम म त्यही, म पत्थरी बिरामी छु कि नानी।
यहाँ त ओखरबाट साइला हो घर पनि हो।
ओखरबोटे घर यस्तो हुनु
होइन
नेता घर हो कि के कता घर हो?
हो, हत्तरी आएको थिएँ म त ओखरबोटे पनि बास्या छन् भन्थ्यो र के हो र।
ओखर बोटेले ओखर बेचिन हाल्न सक्छ, यत्रो टिमुर बोटेले टिमुर बेचिन हाल्न सक्छ।
ल आज चाहिँ मलाई एकदम रमाइलो लाग्छ। 6-7 दिन भयो काठमाडौँ आएको। कोठामा, होटेलको कोठामा गुम्सिएर बस्दाखेरि म कोम कोम भन्ने भइसकेको थिएँ। धन्यवाद छ यस्तो राम्रो ठाउँमा घुमाइलिएकोमा रविन्द्र भाइलाई।
जाम नाना भन्दा बित्तिकै आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
के तर यो ठाउँको नाम के रे भाइ?
यो अलि तल गोलढुङ्गा भन्छ के र, त्यो माथि चाहिँ के भन्छ नाना, गोलढुङ्गा बस पार्क हुँदै आयौँ कि र हामी अलि माथितिर मुर्खु भन्छन् हो। त्यस्तो हो। म पनि कहिलेकाहीँ यसो सुटिङ गर्न आउँदाखेरि घरै आज जस्तो लाग्छ।
ठिक छ। तपाईँ कथामाइलीमा खेल्नुहुन्छ नि?
हाम्रो टिका सानोको चाहिँ च्यानलबाट आउने त्यो कथा माइलीको भन्ने सिरियल छ, त्यसमा मलाई देवर बनाउनु भएको छ टिका सानोले, अनि हामी आउँछौँ क्या यहाँ आउँदाखेरि त्यति बेला अलि पारी हुन्छ,
सुटिङ यहीँ हुन्छ कथामाइलीको? ए
अलि पारी गाउँतिर हुन्छ।
ठिक छ। हाम्रो अघि यार बलै पर फस्यौँ नि, यहाँ रहेछ भड्डा राम्रा।
ए यहाँ पनि रहेछ लोकल, हेर्नु त, यहाँ झन् सस्तो थियो कि है,
सस्तो त के हो, तर अलि चल्ला तिखाला रहेछन् क्या हो कि।
तिखाला रहेछन्। के थाहा यहाँ त बा दुईवटा किन्दा एउटा फ्रीमा पनि दिन्थ्यो होइन, तर दुईवटा लिन एउटा चल्ला त दिन्थ्यो होला नि।
यहाँ चाहिँ अब खेल्ने ठाउँ छैन यहाँ।
अघि हामी कहाँबाट आयौँ र?
हामी तलबाट आएको।
अहिले ट्याक्सीमा जान्न हामी।
अहिले त माटपै जानु लाग्यो त फेरि। के अरे?
सानो खुट्टा ठेस लाउँदै जानुहुन्छ क्या भाइ।
ए
म उचाल्छु अर्को दिन।
पर्दैन, आफै गर्ने आफै खाने मान्यता छ क्या मेरो।
पैसा मात्रै अरूले तिर्ने, अरू आफै गर्ने आफै खाने।
पैसा त फेरि सित्तीमिती हुन्न
ठिकै हो, जसको जोत उसकै पोत।
हो, कोहीले के कोहीले धन हाल्ने, कोहीले बल हाल्ने, अनि मिलजुली खाने, संसार चलाउने।
बल हाल्ने।
कोहीले हाँसिन मनोरञ्जन दिने।
दिने बेला बेला क्यामेरामा तेर्साउने, मिडियामा पनि गर्ने, अब त्यो सबै आफ्नो भूमिका हुन्छ।
भूमिका हुन्छ। सही बात, सही बात।
खासमा यो देश चलाउने सन्दर्भमा पनि सबैले कोहीले के कोहीले के गर्ने भए त राम्रै चल्थ्यो होला हाम्रो देश। यो पछिल्लो 17-18 वर्षमा सबै मै गर्छु भन्दाखेरि बिग्रिएको छ जस्तो लाग्छ।
बिग्रिया छ,
अनि अर्को फेरि अर्कोले जे गर्यो त्यही गर्यो गर्दाखेरि बिग्रिएको छ।
गर्छ। सही बात।
मिलिजुली जस्तै रुचा नाना पैसा तिर्नुभयो,
हामीले भाले खान्छौँ,
अब मैले उचालेको छु, ताल परे घर लगेर काट्ने नि मै हो।
उचालेको छु होला। अब के भन्छ, आफ्नो आफ्नो भूमिका हो।
हो
टालपरे अलमोस्टै मै खाना।
त्यो जिउ त अब त्यो
त्यही त, जता पनि भूमिका निर्वाह गर्ने त हो।
निर्वाह गर्ने हो।
ठिक हो तै, ठिक हो। कतै रविन्द्र भाइले नजाने के होला तै बरै।
त्यसो हो नाना, त्यही भएर त्यो खै जाति जाने जस्तो त लाग्दैन, जान्ने झाँक्री त होइनौँ।
होइन, मान्या छु म, भुइँ फर्रा जाग्री जस्तो मान्या छु।
हे पानी परो निठुरुकै रोझाउने, रोझेको मन कसरी बुझाउने, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
आहा, के त्यस्तो अन्तिममा? ल जाम, धन्यवाद।
पाले क्या
खास के को सिलसिलामा हम तिन भाइ झ्वाल झ्वाल?
है, अब यो झोल के को सिलसिलामा हो? पानी पानी पानीलाई पानी पनि भन्ने छैन, लखर लखर हिँड्दै हिँड्दै यता आइपुग्यो। अब दर्शकहरूलाई के लुकाइराख्नु होइन, एक दिन देखाउने चिज हो, दर्शककै लागि हो, हाम्रो लागि पनि हो। अनि जहाँसम्म लाग्छ हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू दर्शकलाई यति बेला प्रश्न पार्दा ठिकै हुन्छ जस्तो लाग्छ। के कसो रुचा नाना?
हो कान्छा, हो भनिदिनु के को लागि आएको हामी यस्तोमा भनिदिनु त।
हामी खास गरी त्यो अस्ति नै लाइभमा धेरै ठाउँ गायौँ, दर्शकहरूले बेसरी रुचाउनु भयो। हाम्रो ग्रुप सुल्पा ग्रुप भनेर नामाकरण पनि गरेका छौँ। अनि त्यो गीत चाहिँ अब लाइभमा गर्दा नै त्यति दर्शकहरूको साथ सपोर्ट र माया पाइसकेपछि त्यो गीतलाई अलिअलि सही सापत गरेरै भए पनि रेकर्ड गरौँ, सङ्ग्रहित गरौँ, पछि छोरा नातिको पालासम्म यसो युट्युबमा खोज्दाखेरि भेटिने खालको बनाऊँ भन्ने हिसाबले बडो दुःखका साथमा अब तपाईँहरू नै आउनु भएको छ।
अलि यता आनु।
हामी त यतै बस्ने, यतै रोटी गुजारा गर्ने मान्छे हौँ। विशेष गरी झन् तपाईँहरू दुई बहिनी टाढाबाट, रुकुमबाट, रोल्पाबाट अनि दाङसम्म झरेर रापती तरेर भने चाहिँ आउनु भएको छ के अरे।
तरेर हो।
त्यही भएर हामी त्यसकै लागि हो। अब
काम कहाँसम्म पुगेको छ त रुचा बैना?
हामी भोकल सबै फाइनल भइसक्यो। अब हामी सुटिङको लागि भनेर यो यतातिर एकदम राम्रो हाम्रो गाउँठाउँ जस्तै रहेछ, त्यही भएर यहाँ आएको हेर्न, एकदमै मन पर्यो। अब हामी छिट्टै आउँदैछौँ है बजारमा।
ल ल ल ल।
केही दिनमै भिडियो हुन्छ। अनि अब ठाउँ मात्रै हेरेर भएन, ठाउँ हेरिसकेपछि सकसाक पनि गर्न पर्यो, त्यसको लागि होइन पूजापाठ पनि गर्न पर्यो भनेर भाले एउटा होइन दुईटा किन्नु भएको छ यार, आज के खाइसक्ने हो।
गर्नु पर्यो भाले।
हाँसो नहाँसो भन्छ यार, हाँसो लाग्छ यार तपाईँहरूसित हिँड्दाखेरि यार।
धेर हाँसी हाँसी गर्ने बौला भन्नान् नि, सुल्पा ग्रुप भन्नान् भन्दा बौला ग्रुप भन्नान् क्या हाँस।
बौला ग्रुप भन्ला न, त्यो पिर्ता छ, तर कलाकारहरू बौलाउनु पर्छ, नबौलाउँदासम्म राम्रो सिर्जना बन्दैन होइन।
वा वा, खतरा शब्द फुरो है फेरि।
बौलाउनु पर्छ, हिँड्नु पर्छ।
फुर्ने र फुर जान्छ क्या जहाँसुकै तिनी।
फुर्थ्यो कि नाना उहिला त, म त अलि सानै बिहा गरेर पछि परेँ, मेरा सँगसाथीहरू कहाँ कहाँ पुगिसके, नत्र एक बेला नि त फुर्थ्यो। हेर्नुहोस् अब हेर्नुहोस् त, दुईवटा भाले उचालिकन यहाँ गाडी पनि पाइन्छ, ट्याक्सी पनि पाइन्छ, यस्तो सुविधा सम्पन्न ठाउँमा पैदल लखर लखर हिँड्ने हो त, त्यो बौलाएकै त हो त, पैसा नपाइने होइन त नानासँग जति पनि छ, ए जति पनि छ त होइन है बिचरा भेनाले कम्ती दुःख गरेर कमाउनु भयो होला उहाँ बाहिर, जति नै त किन होला, तर
हेर बौलाएकै हो होइन छ। जे भए पनि आवश्यकता कमी हुन्न।
आवश्यक अनुसार गर्नुपर्छ भन्ने हो।
गुड।
ठिकै छ, अब हामी केही दिनमा आउँदैछौँ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो रोल्पा रुकुमका, अनि सँगसँगै अब
विशेष गरी रोल्पा रुकुमका पूर्व पश्चिम जताबाट पनि सुल्पा ग्रुप भनेर चिन्ने शुभचिन्तकहरू
चिन्ने हाम्रा शुभचिन्तकहरू, अनि कहिलेकाहीँ अलि ख्याल ठट्टै ठट्टामा अलि बढी गर्न खोज्दा पनि अलि भएन है भनेर सजेसन दिनुहुने असल दर्शकहरू, उहाँहरूलाई चाहिँ झनै झनै धन्यवाद छ।
दिनुहुने। सही बात। अघि हामी हिँबाट गाम क्या हो होइन नि?
यहीँबाट होइन।